ल नमस्कार साथीहरू, गुड मर्निङ। आज म चाहिँ काठमाडौँ नगइकन आज गाउँतिर हिँडेको छु। हाम्रो सानसानो भूपेन सरको गाडीमा हिँड्यो, हामी पनि सानसानो नै हो। त्यो आमा, त्यो हाम्रो चाहिँ एकदम हाम्रो आमाको नाम सेती हो, पहिला गाउँको नाम, आमाका घरको नाम यी शोभा है। छोरो भिडियो खिच्नु छोरो। आज गाउँमा गएर हजुरलाई दिनभरिको कामको विवरण म हजुरलाई देखाउँछु। आज सुन्तला लाउने ठाउँमा हाम्रो स्याङ्जामा सुन्तला हुन्छ हेर्नु। आज 50वटा सुन्तला लाउने खाल्टा खनेर यहाँ चाहिँ फाँडेर आउनेको ठाउँ रेडी बनाएर हामी चाहिँ अब पहिले बिहानैबाट सुरु गर्नु पर्ने हो, भुलिएछ गफै गफमा, बल्ल हामी सुरु गरिरहेछ। हजुरहरू पनि फाल्टु बस्दाखेरि घरमा झाडु हाल्न आउनु होला, आनन्द कुर्सी या सोफामा बसेर टिभी हेर्ने मोबाइल चलाउने मात्रै काम नगर्नु होला। हेर्नु घर काम जसरी गर्नु पऱ्यो कि। हेर्नु हामी हाम्रो गाउँ आइएको छ, हाम्रो भूपेन गुरुङको यो हाम्रो के, हाम्रो नाम के छ यस्तो, हाम्रो फार्म हाउस छ यहाँ, एक्लो फार्म हाउस। यहाँ चाहिँ पुरा भिजिट गर्नलाई, बस्नलाई, खानलाई एकदम राम्रो छ। उहाँ डाँडामा हो, देखा पाउँ त्यता। हामी एकदम समुद्री सतहबाट 1350 1400 मिटरको हाइटमा बस्ने हामी गाउँले हो। हेर्नु, गाउँले पनि बजारे पनि सबै हो। हाम्रो भिडियो निरन्तर हेरिरहनु होला है, फेरि कन्टिन्यू हुन्छ। ल साथीहरू, हामी एक्ज्याक्टली हाम्रो गाउँ आइहाल्नुहोस्। यो हाम्रो पछि पाखुरी हो, यता हरियाली सल्लाहघारी छ। ल हेर्नु, अब हामी आयो यी कोदालो लिएर भैँसिया लिएर आइएको छ। आज टोटल्ली काम गर्ने हेर्नुहोस्। फेरि गफै मात्रै लाछ यसले भन्नु होला, यी पुरै कोदालो सोदालो बोकेर यी भैँसिया सैँसिया बोकेर आइएको छ कोरा हेर्नुहोस्। आमा झर्नु। ल आज मैले एउटा विशेष खालको भिडियो बनाउन लागेको छु होइन। आज आमा बुढी म छोरो भएर आइयो साथीको गाडीमा, साथीको घर गाउँमै। यसो तल ससुराली घुम्न जाँदाखेरि उतै बस्नु रहेछ। अब फोन गरेको यहीँ छु भन्नुभयो, आएँ। तर ऊ हामी नआए नि ऊ त गाउँ त आउनुहुन्थ्यो। तर यो मैले अब यो भाडा मैले दिँदैछु उहाँलाई, यो लिन पर्ने हुन्छ उहाँले। अब यो भाडा चाहिँ कोही आफन्तको गाडीमा चढ्नु आएको छ, नबलिकन बस्ने, यसले मैले मेरो भाडा नमागिदिए हुन्थ्यो भन्ने। यो साथीहरूलाई हेर्नुहोस्, यो गाडीलाई पैसा परिरहेको छ, यो तेल पनि सब किन्ने हो, अर्काको देशबाट आएको तेल किन्ने हो। मेरो आफ्नो मान्छे छ, भाडा नमागिदिए हुन्थ्यो। मेरो ज्वाइँको, साथीको, गाउँलेको यदि जब 100 रुपियाँ पनि माग्यो भन्ने काम नगरेर गाडीमा चढ्दा चट्ट चट्ट तोकेको भाडा हुन्छ, गाउँमा पनि बजारमा पनि चट्ट तोकेको भाडा दिने, चढ्ने, आनन्द चालले हिँड्ने गर्नुहोस्। किच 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 10-20 रुपियाँ किचिस गरेर हुनेलाई केही पनि छैन। 1 रुपियाँ भाडा लियो भने 5000देखि 50,000 जरिमाना लाग्छ गाडीवालालाई, त्यो पनि ख्याल पाउनुहोस् भन्दै नमस्कार है। यो फेरि हिँड्ने काम नगर्नु होला। हामी घरभित्र प्रवेश गरियो है। हेर्नुहोस् के छ खबर। अनि गणौली मोल गाउँमा हेर्नु, गणौली मोल यी ट्याक्कै गणौली मोलको छ। मोल यो धेरै नै रहेछ। टट्टै गोठाभरि दाउरा छन्, गोठाभरि भैँसी छन्। है के छ यी लैना भैँसी।
मलाई त रमाइलो।
ए ठुलोमा
हजुर।
क्या पो आएको त नि?
के थियो बाउ यहाँ?
ए दाइ भाउजू खै सन्तोष?
कोरालाई लिएर ल ल खुट्टैमा
होइन होइन, खुट्टैमा घर आउँदा त खुट्टैमा हो कि।
सुख शान्ति हुनु पाइयोस्, मनदेखि टाढो दुख बिमार हुन नपरोस् भने।
धेरै आशीर्वाद दिनु है दाइ है त। ल हेर्नुहोस्, हाम्रो गाउँको घरमा पुरा मौरीले काम गरिरहेको छ फरफर्ती। हेर्नुहोस्, घारै घार, पुरै घारै घार, घरैभरि घारै घार।
के भने?
यी ठुलेमा यहाँ आमा ठिकै हुनुहुन्छ कि होइन?
हजुर ठिकै बाउ।
यहाँ ठुले ठुले उहाँ दाई छोरो सर्लक्कै हेर्नु, घार मौरी मौरी यति छन् हेर्नुहोस्, कुरै छोड्नु।
माथि यहाँ पाइन्थ्यो।
यी हेर्नु यस्तो तरिका गाउँमा यति रमाइलो छ। यी काँक्रा खेती छ भित्र, टनेल खेती हो यो, स्क्रिन हाउस। सुन्तला
जान्छु भने
हेर्नुहोस्, सुन्तलाका बुट्टाहरू मस्त छन्, अलि त्यति फलेको अलि जस बदेर लाउँदैछ। तर यहाँभित्र चाहिँ स्क्रिन हाउसभित्र चाहिँ चट्ट काँक्रा चाहिँ मस्त छन् हेर्नुहोस्। यी हाम्रो गाउँ रमाइलो छ। ए सुन्तला पनि जस बतेर लाएको छ। ल नमस्कार नमस्कार, हामी चाहिँ बारीमा आइपुग्यो।
अब यही बारीमा यो बाँस त अहिले यो वर्ष फाल्न नसकिने भयो, अब अर्को वर्ष आगो लाएर अब यहाँबाट माथि यो त्यो कुनाबाट उहाँसम्म चाहिँ 15वटा सुन्तला अट्छ, त्यति हो। अब यो देखेको दुई चारवटा गरामा चाहिँ सुन्तला लाउने हो। अब यो खर घाँस पनि जरैबाट, यो खर घाँस माथि गराएको त खर घाँस पनि जरैबाट फ्याँकेर यहाँ चाहिँ सुन्तला लाउने। हेर्नु साथीहरू, फाल्तु टाइममा चाहिँ काम गऱ्यो भने खानापिना पनि भइहाल्छ। हेर्नुहोस्, अब यो बाँस सास पनि घरमा तरकारीलाई झेक्रा भइहाल्छ। त्यही भएर घर बस्दाहरूको टाइम पनि युटिलाइज गर्नुपर्छ भन्ने हिसाबले आज गाउँ आइयो। बजारमा झ्याक्रा हुँदैन, तरकारी लाउन मन लाग्छ, गाउँमा यस्तो फाला फाल्छ। अब त्यही भएर यो काम हामीले गर्दैछौँ। अब अहिले यति गरियो, फेरि अर्को उसमा चाहिँ हामी निरन्तरता दिन्छौँ है। ल साथीहरू, अब सुन्तला लाउनलाई यी गाउँको चाहिँ अब बारी यो पुरै घाँस खनेर यो घाँस आउनु नदिनलाई है। अब जति भ्याइन्छ भ्याउँदै भ्याउँदै गर्ने भनेर यो गाछ उखालिदिएको छ। यो गाछले फेरि पछि सुन्तला हुन दिँदैन, मोल हुँदैन, मोल त्यसले खान्छ सबै गाछ। यो तलको गाछ, भित्र गाछ, यो झ्याङकट हो। अब आगो लाउने हो एकछिनपछि। सबै तरिकाले घरबाट खाजा नास्ता बोकेर आइरहेको छ, खाना खाएर आइसकेको। त्यो बुढीमा काम गरे होइन, ढिलो भइसक्यो, के अरे भोक लागिसक्यो अरे। हेर्नु खाना नि बिहान। अब के हेर्नु, सबै यसरी घाँस पनि काटियो। यो आमाले घाँस घर यो घाँस काटेको घर भैँसीले खान्छ। अब भैँसीको दुध पनि ल्याइरहेको छ फेरि त्यो सानो भाँडा। हेर्नु, आमाले भारी बाँध्नु भएको छ। अब तल यति फाँडिसकियो। अब यो फाँड्ने दुई तिनवटा गएर आज फाँडेर घर जाने टार्गेट हो। हेर्नुहोस्, फेरि यसो भोलि पनि निरन्तर काम भइरहेको छ। ल हामीले चाहिँ त्यो भित्र यसरी हेर्नुहोस्, पुरै गाँजै उक्काएर चाहिँ यसरी काम गरिएछ। त्यो त यसलाई चाहिँ तलतिर फ्याँकिदिने हो र भित्र चाहिँ पुरा त्यस्तो हुन्छ। हेर्नुहोस् त, त्यो यो अहिले खुर्किएको हो, पुरा आगो लगाउने क्यार्ने हुन्छ। यो भित्र चाहिँ राम्रो गराएर अब के भने सम्पत्ति आइयो, भोलि पर्सि घर बसी बसी वर्षको 7 लाख त कमाइन्छ। अब अलिक पहिल्यै गर्नु पर्ने, ढिलो गरियो हेर्नु। अब चाहिँ ढिलो भए पनि अब गोडा 5 वर्ष त यो बारी यहाँ सुन्तला त ढकमक्क हुन्छ फेरि। ए साथीहरू, यसरी घर बस्दा नि गफ चुटे पनि गफ अनुसारको काम हुन्छ हाम्रो है। हजुरले पनि त्यही गर्नु होला। गाउँको बारीहरू खरबारीहरू चट्ट माटो भठा सुन्तला हुने ठाउँ सुन्तला, त्यो माटोले जे सुट गर्छ त्यही लगाउनु होला। हेर्नु, अब हामीले चाहिँ सुरु गरियो। यी पानी आएको जे होस्, म बलियो कि कोदालो बलियो थाहा छैन, मजाले खनिएको छ। यस्तै चाहिँ काम गर्नु होला। त्यो जमिन हेर्नु, हामी धेरै धनी छौँ, युरोप जान पर्दैन। युरोपीयहरूको सिर्फ भए चाहिँ एउटा घर एउटा फार्म हाउस मात्रै हो। हजुर, हामी नेपालीको त खेत बारी खरबारी त छ त, 10-15 रोपनी, 10-15 रोपनी त जसको पनि छ। विदेश जानु पर्दैन, यहीँ गरेपछि वर्षको 7 लाख यहीँ हो। मनले माने युरोप हाम्रो यही नेपाल नै हो के, जान पर्दैन। मेला अरूको मेलामा पनि 15-16 लाख तिरेर। त्यही भएर हामीले ती दिनको चाहिँ 800 रुपियाँ क्षेत्रलाई दिने हो, दिए पनि, नत्र आफैले त्यही सम्झेर लिने हो। सुरुखुरु काम गर्ने हेर्नु, कि बाटा कि बारीमा कि खेतामा भेट्यो नि। हेर्नुहोस्, यसरी गर्नुपर्छ। टक्क चालले गरे जे पनि हुन्छ नि। म साउदी बस्दाखेरि मेरो साउले चाहिँ एमनको बोर्डरबाट माटो ल्याएर बालुवामाथि माटो ओछ्याएर खेती गर्थ्यो। हामीले उहाँ अनार, जुगुनी फर्सी, जौ पुरा त खेती गरेर आएको। अब के नि अन्त अरू देशको माटो ल्याएर बालुवामाथि माटो राखेर त्यसरी गर्थ्यो। आज त जता खने माटै छ, हेर्नु, जता खने माटै यति कालो छ कि कुरै नगर्नु। अब अलिकति यो बाँचिएको पनि धेरै नै भयो। यो हाम्रो तल्लो बारी भन्ने ठाउँ हो।
यहाँ हाम्रो चाहिँ दाईहरू जनिन भएको यहीँ तल तल हो, कति छोडेर हो। यहाँ राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो पोस्टमा भएको मान्छेहरू जन्मेको थलो हो यो। अहिले खरबारी झाडी भए पनि हजुरबाको थलो हो यो, हजुरबाले दिएको गिफ्ट। त्यही भएर हजुरबाको थलोलाई मैले सियार्दैछु, हेर्नुहोस् है, हजुरहरूले पनि गर्नु होला। ल हेर्नुहोस् है, अब हामीले आगो लाउने काम भइरहेछ। डढेलो लाग्यो, पानी आएको, तर अरूलाई असर नपार्ने गरी गरिएको छ है, अरूलाई असर नपार्ने गरी गरिएको। हेर्नुहोस् अब यस्तोलाई बारी बनाउने, हेर्नु तल बारी भइसक्यो, हेर्नुहोस्।
मकै छ भने तोडेर पनि बढी छिट्दिनु पर्छ।
हेर्नुहोस्
कति फल्थ्यो काट्छु
हाम्रो काम धमाधम भइरहेछ।
छिट्दिनु पर्थ्यो हुन्थ्यो।
ल हामीले चाहिँ यति हो त बाँस गाँचबाट यहाँसम्म फाँडियो। हामीले यसरी चाहिँ हेर्नुहोस्, यस्तो यो ढड्डी घाँसको जरा उखालेर उता पोलेर हामीले यसरी काम गरिएको छ, हेर्नुहोस्। अब यसमा सुन्तलाको खाल्टो खन्ने हो। अब यसरी अब बुढी माउले र छोराले उता छोरो मेरो हेर्नु साथीहरू उता ठ्याक्कै यसरी खनेर चाहिँ हामीले चाहिँ सुन्तलाको लागि रेडी बनाइएको छ आज। अब एकछिन है, अब यो फेरि यसरी हेर्नुहोस्, त्यो खनेको झ्याम्टा फेरि यसरी पुरा ठटाएर उ गर्ने हो। यो भित्ता हामीले भुइँ त लगभग खुर्की यस्तै भयो होइन, यो भित्ता पनि यसरी खुर्किएका छौँ हामीले, यो झ्याङ्गर पोलिएका छौँ। यो अब हेर्नुहोस्, यहाँ उता दाईहरूको साँध हो। अब हामीले यता हो सर्लक्कै यो गरो, यसमा 5वटा अड्छ है, यसको सिधा तलमा पनि 5वटा अड्छ, 5 10 15 20 होइन, 20 20 25 30वटा जति अट्ने चाहिँ आज बनाइएको छ। अब यसरी काम गरिएको छ। हाम्रो गाउँ हो यो, पुरै बनै बन्छ हेर्नुहोस्। यहाँ माथि घर छ हाम्रो। जस्ता भए बिहारी त यो आएर यस्तो यस्तो ज्वरो कसले खन्थ्यो र होइन आमा? धन्न दुलै चाहिँ काइदाकी बिहारी छ ठेम्सी।
मैले रोजेको त
आमाले रोजेको यो त मैले ल्याएको, यहाँ आमाले ल्याएको।
त हुन्न भने
मैले त हुन्न भनेको थिएँ अरे आमाले, सुन्नुभयो के अरे सानो मसिनो झुम्री थिए, यो अहिले आएर बारी यस्तरी खनैछ। अहिले नक्कली भए पनि मेकअपको सामानले पुर्याउनु सकिन्थेन। यता हेर त बुढी, यता यता के यो हँसिरी छन्, 32वटा दाँत छ, ठ्याक्कै हाँसेपछि दाँत मात्रै देखे। चक भइरहेछ हेर्नुहोस्, मस्त भइरहेछ, पोल्ने खन्ने यताउति मस्त फिजिकल भइरहेछ, पसिना बगिया छ, स्याउ केरा खाछन्, फापरको रोटी खाछन्। खाजा जान सुरु गरी हेर्नु, बारीमा अब घरबाट ल्याएर खाएको खाजा रोटी फापरको र फापरको रोटी। यहाँ दुध छ फेरि, यहाँ दुध हेर्नु, काँक्रा पनि छ यहाँ, यी काँक्रा।
खै लाग्ने हुन्छ।
उयो आमा आउनुभएको छ, हाम्रो उमेशको आमा आउनु भएको छ कि ट्याक्क
हजुरलाई
ल रमाइलो मान्नु भएको नि त उहाँहरूले नि होइन। छोडेर गएको मान्छे फेरि आउनु भनेको त राम्रो कुरो हो नि, अरू गाउँबाट छोडिरहन्।
यहीँ एउटा घर बनायो भने
फेरि यहाँ बनाउने यो बाँस फाँडेर यो यहाँ चाहिँ दुईवटा कोठा घर बनाउने कि आफू काम गर्न आउँदाखेरि बस्ने।
हुन्छ नि त, राति भयो बस्न नि भयो।
ल आज चाहिँ 8-9 घन्टाको कामपछि यो कामहरू ठ्याक्क सकियो। अब यहाँ चाहिँ सुन्तला लगाउने कस्तो थियो कस्तो भयो अब हजुरहरूले हेरेर प्रतिक्रिया गरिदिनुहोस्।
ए यसरी घाँस उखालेर फ्याँकेर बारी रिपिट बनाइयो हेर्नुहोस्, फोहोर जति तल घाँसमा। अबको 5 वर्षपछि सुन्तला टिपेको देखाउँछु है सबैलाई। ए काम भनेको भन्कार गर्नुपर्छ। हेर्नु ल, हजुरहरूले निरन्तर गरिरहनु होला। अब हामी सिधै घर जाने बेला भयो।